गाजामा इजरायलको सैन्य कारबाहीमा ज्यान गुमाउनेको संख्या 70,000 नाघेको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार ज्यान गुमाउने प्यालेस्टाइनीको संख्या 70,100 नाघेको हो। यसमध्ये 350 जनाभन्दा धेरै अक्टोबर 10मा भएको युद्ध विरामपछि मारिएका हुन्। गत अक्टोबर 10मा इजरायल र हमासबीच युद्ध विराम भए पनि ज्यान गुमाउनेको संख्या बढ्दै गएको बीबीसीले उल्लेख गरेको छ। इजरायलले युद्ध विराम उल्लंघनको जवाबमा धेरै हवाई आक्रमण गरेको बताइएको छ। अझै पनि धेरै शवहरू भग्नावशेषबाट निकाल्ने क्रम जारी रहेको बीबीसीले जनाएको छ। शनिबार मात्रै इजरायली ड्रोन आक्रमणमा मारिएकाहरू मध्येमा दुई दाजुभाइ फादी र जुमा अबु असी पनि रहेका छन्। उनीहरूका परिवारले दाउरा संकलन गर्ने क्रममा दाजुभाइ मारिएको बताएका छन्। तर इजरायली रक्षा बलले भने उनीहरूले पहिलो रेखा पार गरेको दावी गरेको छ। यो रेखाले 7 हप्ता धेरै समयअघि अमेरिकाको मध्यस्थकर्तामा भएको युद्ध विरामपछि इजरायली सेना फिर्ता हुन सहमत भएको बिन्दुलाई संकेत गरेको छ। सन् 2023 को अक्टोबर 7 तारिकमा हमासले इजरायली भूमिमा पुगेर आक्रमण गरी 1200 जनाको हत्या र 250 जनाभन्दा धेरैको अपहरण गरेपछि इजरायलले गाजामा आक्रमण थालेको थियो। इजरायली आक्रमणबाट गाजा सहर यतिबेला खण्डहर बनेको छ।